चाहन्छौँ। हामीलाई सित्तैमा उद्धार मुक्ति दिनुहुने हाम्रो प्यारो प्रभु येशू ख्रीष्टको नाममा आमेन। हुन्छ, सबैलाई जय मसीह।
जय मसीह। हाम्रो सरिता बहिनीलाई धन्यवाद छ। र अबको समय चाहिँ हाम्रो गुरुआमा प्रेम कुमारी राईलाई हामी दिँदछौँ। हामी ताली बजाएर स्वागत गरौँ। उहाँ टाढाबाट हुनुहुन्छ, युकेबाट, र हामी ताली बजाएर स्वागत गर्नेछौँ।
ल हस्, टाढो भन्दा पनि टाढो छु अनि तर यसरी अनलाइनमा अहिले एक ठाउँ हुनु पाएको छौँ। तपाईँहरू सबैलाई देख्दाखेरि मलाई खुसी लाग्यो र आज एउटा नयाँ आत्मा र नयाँ जन्मिराखेको नानीलाई पनि देख्नु पायौँ, मलाई साह्रो खुसी लागेको छ। अब उहाँ प्रभुमा यसरी जोडिनु भएको छ। अब त्यहाँका गुरु बाउहरू, डिकन बाउहरूले अब आत्मिक दुध खुवाउने काम गर्नुहुन्छ, मलाई खुसी लागेको छ।
अलिकति म यहाँ आउनु ठुलै हुन्छ
अनि अब आजको वचन चाहिँ तपाईँहरूको बिचमा मैले फेरि पश्चातापकै बारेमा ल्याएको छु। पश्चातापको बारेमा अस्ति हाम्रो छोरीले पनि बोलिसकेको थियो अनि मैले पनि त्यही तयारी गरिराखेको थिएँ र मैले समय नपाउने भएर छोरीलाई दिएँ।
म यहाँ चाहिँ सुसँग
अनि आज पनि मलाई त्यस्तै टाइटै छ। अब यताको संगति सक्नु साथ म फेरि युकेको सङ्गतिमा बस्नेछु। यहाँ पनि फेरि एउटा भाइले चाहिँ समय नपाएको कारणले मलाई दिएको छ। आज उहाँको फेरि बोलिदिनु पर्नेछ। र यसरी तपाईँहरूसँग सबै हामी भेला भएर देख्नु पाउँदा बडो खुसी लागेको छ। हस्, आजको वचन चाहिँ पश्चातापकै बारेमा ल्याएको छु। तपाईँहरूलाई त्यति बुझाउनु वा पश्चातापको गहिराइमा पुर्याउनु सक्छु वा सक्दिनँ, यो पवित्र आत्माको भर छ।
भन्नु हेर्नुहुन्छ र सूचना भन्नु,
तपाईँहरूलाई म यही भन्दछु।
बुवाले हेर्नुहुन्छ भने आएर पढ्नु।
जय मसीह। अनि अब पश्चातापको बारेमा चाहिँ पहिला एउटा मेरो पुरानो जीवनको कहानी ल्याएर तपाईँहरूलाई भन्नु लाग्दैछु है। यो बाटो चाँडै बुझ्न सक्नुहुन्छ होला भनेर मलाई आशा छ। म 25 सालमा गैरीगुठ हलेसीदेखि म ओखलढुङ्गा जाँदै थिएँ। तल घाट तरेर उँभो लागेर माथि नाल्सु डाँडा निक्लेर त्यताबाट चाहिँ फेरि उता चार्खु जानुपर्ने थियो। मैले चाहिँ बाटो बिराएछु। कोसी तरेर अलिक माथि पुगेपछि हाम्रो देवरलाई चाहिँ फर्काएर जेठाजुले उता लग्यो। त्यहाँ हाम्रो गाउँको एउटा सासु बित्यो अरे र उता लग्यो। अनि मलाई चाहिँ राम्रो बाटो बताइ पठाएर जेठाजुले पठाएको थियो। अनि म चाहिँ एक्लै जाँदै थिएँ र मेरो श्रीमानले हङकङबाट पठाएको सामान तिम्रेबाट लिएर जानुपर्ने कारणले म त्यता बाटो गएको थिएँ। पुरानो बाटो होइन, अर्को नयाँ बाटोमा जाँदै थियौँ। अनि त्यो सामान पनि मैले बोकिराखेको थियो। अनि म त्यो कोसी तरेर उँभो लागेपछि जेठाजुले मलाई भनेको थियो, एउटा बाटोमा चाहिँ तिमी भुल्यौ भने राम्रो हुँदैन, जङ्गल पस्छौ भनेको थियो। अन्तमा त म त त्यही भएछु नि, म मूल बाटै रोजेर हिँडेछु, मान्छे हिँड्ने बाटो चाहिँ छोडेछु। अनि म मूल बाटो गएर एउटा ठुलै खोल्सा पारी तरेर गएपछि थाहा भयो यो बाटो त होइन रहेछ मेरो भनेर फेरि म फर्केर आएँ। अनि निकै अबेला पनि हुँदैछ, नाल्सु डाँडा निक्लिनुलाई निकै छ, आकाश कराइराखेको छ, पानी पर्नुलाई हावा चलिराखेको छ।
म जङ्गलमा आलाप बिलाप छु। अनि फर्केर आएँ, त्यहाँदेखिको फेरि उँभो निक्लेँ। माथि नाल्सो डाँडा निक्लिँदाखेरि झन्डै 6 बजिसकेको थियो, पानी पर्नु थाल्यो होइन। अनि म चाहिँ एक्लै छु, नौलो बाटो छ, सोध्दै सोध्दै हिँडेको छु। त्यहाँनि म पर हाम्रो गाउँको वारिपट्टि पुग्दाखेरि चाहिँ पुरा रात पर्यो र त्यहाँका एउटा मित दाइ हो कि मित भाइ हो म चिन्नु पनि सकेँ, बिर्सिनु पनि सकेँ। उसले एकदम नै बस्नु भन्यो, उसको मम्मीहरूले पनि एकदम बस्नु, तपाईँ यति राति कता जानुहुन्छ, खोला तरेर जानु छ भनेर एकदम मलाई भन्यो। तर मैले होइन म जान्छु, किनभने म रुझेको छु, मेरो लुगा छैन, म रुझिसकेको छु, म जान्छु घरमै भने। राँको मलाई बनाइदिनुहोस् भने। अनि उसले राँको बनाइदियो बाँसको भाता चिरेर। अनि सबैले भन्यो तपाईँ कसरी जानुहुन्छ यत्रो टाढो बाटो एक्लै भनेर भन्यो। म जान्छु भने। एकदम नै बसौँ भन्यो, म मानिनँ, म गएँ। अनि राँको चिरेर अनि सल्काएर अनि गएँ। त्यो मसान मान्छे पोल्ने घाट बाटै थियो हाम्रो बाटो चाहिँ जानुपर्ने, तर मलाई त्यो याद थिएन, त्यो रहेछ बाटो। अनि म 10 बजी राति घरमा पुगेँ। अनि मेरो सासू पनि छक्कै पर्यो, के भनेर यति बेला आएको भन्यो। अनि बास बसेको बा भनेर भन्नुभयो। रुझेको मान्छे कता बास बस्नु अर्काको घरमा भने। त्यो मलाई सम्झना आयो। बिहान मेरो फुपूले कति बेला आइस भने, म 10 बजी राति आइपुगेँ भने। अनि के भन्नुभयो भने, ल राईकै बच्चा रहेछस्, त्यत्रो मसान घाटबाट आइसकी एक्लै भनेर अनि कराउनु भयो। खै मलाई त थाहा पो भएन भने। अनि किन मैले त्यो दुःख पाउनु पर्यो? बाटो बिराएको कारण है, बाटो बिराएको कारण। हाम्रो हलेसी जानुलाई उता जहडा बाटो पनि निकै टाढै हो, त्यता पनि एकचोटि भुलेर निकै गएको छु। अनि यसरी बाटो भुल्नु चाहिँ ठुलो गल्ती, दुःख है। तर यहाँको बाटो चाहिँ हामी आज यो बाइबलको कुराहरू हामी आज पढेर सुन्छौँ। तपाईँहरूलाई यो मैले सम्झना गराउँदैछु। बाटो भुल्नु नमिठो रहेछ हैन, नमिठो रहेछ। म एकदम आपतमा परेको छु, डर छ धेरै। अनि यहाँ पनि यही वचनले यसरी नै हामीलाई सिकाउँछ कि हामी गल्ती बाटो हिँड्दैछौँ भने फर्किनु भनेको छ। बाइबलले चाहिँ एकदम नै फर्किनु भनेको छ है। र आज म तपाईँहरूको बिचमा वचन ल्याएको छु पश्चातापकै बारेमा, मत्ती 3:7 र 8। अनि यहाँ यसरी भनिएको छ हामीलाई एकदम नै पश्चातापको बारे। किन आज भोलि यस्तो धेरै पश्चातापको बारेमा वचन आउँछ भन्दाखेरि समय नजिक नजिक आए जस्तो मान्छे भटाभट उठिराखेको छ। अनि हामी पनि त्यो समयदेखि आशा गरेको स्वर्गको राज्यको लागि धेरै वर्ष बितेर गयो, झन् 40 वर्ष जति भइसक्यो मैले विश्वास गरेको। यत्रो वर्ष मैले पर्खेर प्रभुको राज्यमा जाने मेरो इच्छा हो, तर यदि मैले बाटो बिराएको छु भने म पुग्दिनँ स्वर्गको राज्यमा, म पुग्दिनँ। कत्रो दुःख हो, मिठो ठाउँमा म नगएर नमिठो ठाउँमा पुग्छु। यसै कारण पश्चाताप गर्नु त एकदम नै आवश्यक रहेछ। हामी यसरी यतिका वर्ष स्वर्गको राज्यमा जानुको लागि पर्खेको छौँ। हाम्रो पुरानो कुराहरू छोडेर हामी नयाँ परमप्रभुको वचनतिर लागेको छौँ। सायद हाम्रो हृदयमा यस्तै गज्याङ भइराखेको छ कि हामी फर्किनु पर्ने रहेछ। यहाँ के भन्छ भनेदेखि वचनले, म 7 पढेको है, तर फरिसीहरू र सदुकीहरू मध्ये धेरैजनालाई बप्तिस्मा लिनु आइरहेका देखेर तिनले उनीहरूलाई भने, सर्पका बच्चा हो, आउनु लागेको क्रोधबाट भाग्नु कसले तिमीहरूलाई चेतावनी दियो? अनि यहाँ यूहन्नाले कस्तो गरेर भनेको छ कि कहिले परमेश्वरको वचन नसुनेकोहरूलाई साँबे सापको बच्चामा राखेको छ। के यो सुन्दाखेरि मिठो लाग्छ? आज हाम्रो नानी उहाँ नौलो आइराखेको छ, उहाँलाई यस्तो कडा कडा वचन दियो भने उहाँको मन भाँचिन्छ, हैन? यहाँ सदुकी र फरिसीहरूलाई यूहन्नाले कडासँग भनेको छ, ए साँबे सापको बच्चा हो, आउनु लागेको क्रोधदेखि भाग्नुको लागि तिमीहरूलाई कसले सिकायो, हैन? कसले चेतावनी दियो? उसलाई एकैचोटि त्यसरी भनेको छ भने हामी त कति वर्षौं वर्षौं बितेर गयो। म मेरो आफ्नै पनि भन्छु, के म नयाँ छु? छुइनँ। मेरो मन सफा छ? छैन। किन भन्दाखेरि म चाहिँ शरीरमा छु, संसारमा छु। चोटी चोटी मलाई अर्को बाटो लैजाने को छ, कहाँ छ भन्दाखेरि मेरो आफ्नै हृदयमा छ। एक एक क्षणमा मलाई त्यसले प्रश्न गर्छ, एक एक क्षणमा त्यसले मलाई खराबी बाटो डोर्याउँछ। त्यो बोलिरहन्छ, बोल्नु खोज्छ। तर हामीले चाहिँ दुष्टलाई बोल्नु दिनुहुन्न, दुष्टको सल्लाह मान्नुहुन्न, त्यसलाई हामीले हकारिहाल्नुपर्छ। त दुष्ट सल्लाह दिने विचार ल्याउने शैतान भागिहाल, तेरो यहाँ ठाउँ छैन, परमेश्वरको मन्दिरमा त बस्नै सक्दैनस् भनेर त्यसलाई हामी झपार्नुपर्छ।
खुब सल्लाह दिन्छ है।
हामी झगडापट्टि पो लान्छौँ, हामी सम्पत्तितिर पो जान्छौँ, हामी स्वार्थ, लोभ, घमण्ड इत्यादि कुरातिर पो हाम्रो मनहरू जान्छ एक एक क्षणमा, एक एक क्षणमा। तर परमेश्वरले यो एकदम नै मन पराउनुहुन्न। जब उहाँलाई मेरो प्रभु र पिता भनेर पुकारेको छौँ, त्यो दिनदेखि उहाँको सन्तान भएको कारण हामी चाहिँ उहाँको आज्ञा पालन गर्नुपर्छ भनेर बाइबलले एकदम नै हामीलाई सिकाउँछ। यहाँ यसरी भन्छ, साबे सापको बच्चा, तिमीहरूलाई आउनु लागेको कष्टदेखि भाग्नुलाई कसले चेतावनी दियो? अनि ती मानिसहरू चाहिँ फेरि एकदम ठुलो मान्छेहरू, पुजारीहरू पनि हो, यहुदीहरू पनि हो। अनि उनीहरू एकैचोटि त्यहाँ पश्चाताप गरेर बप्तिस्मा लिन आयो। के को? पाप मोचनको लागि। हामी आज यतिका वर्ष भयो परमेश्वरको वचन सुनेको, के त्यति छिटो हाम्रो मनले बुझ्छ? त्यति छिटो हाम्रो हृदय फर्काउन सक्छौँ? हामी यस्तो घमण्डी छौँ, अबुझ छौँ। हामी संसारमा आफ्नै पिता पुर्खाहरूको हामी रगत लिएर आएको छौँ। त्यो रगतले हामीलाई चलाउँछ। अनि त्यो रगतलाई जित्नुको लागि हामी येशूको रगत पिउँदैछौँ। हाम्रो रगतलाई फाल्नुको लागि, तोड्नुको लागि येशूको रगत पिउँदैछौँ। अनि हामीमा भएको रगतले चाहिँ हामीलाई अवश्य पनि राम्रो बाटो डोर्याउँदैन। अनि हामी येशूको रगत पिएर अनि उहाँसँग रहनु पर्नेछ।
कस्तो हाम्रो ठाउँ भयो, तिर्छ भयो
हामीलाई डाक्टरहरूले चेक गर्दाखेरि कुनै बिरामी क्यान्सर टिबी छ भनेदेखि हाम्रो पिता पुर्खालाई सोध्छ, कोही थियो सन्तानमा तिम्रो बुवा मम्मीमा भन्दाखेरि यदि थियो भन्छ भनेदेखि तिमी जन्मँदैखेरि त्यही रगत लिएर आएको छौ अनि तिमीसँग त्यो रोग छ, पिता पुर्खाबाटै आएको छ भन्छ।
भयो भयो।
हाम्रो रगत पिता पुर्खाबाटै आएको छ, तर त्यसलाई जित्नुको लागि हामी येशूको रगत पिउँदैछौँ। नयाँ सफा निर्दोष रगत। हाम्रो रगत चाहिँ दोषी हो। अनि हामीलाई यहाँ के भन्छ 8 पदमा, यसकारण पश्चाताप सुहाउँदो फल फला हो। अघि हाम्रो खराब विचारहरू, खराब हाम्रो योजनाहरू एकदम नै छोडेर अब चाहिँ हामी चाहिँ असलतिर लाग्नुको लागि सल्लाह दिएको छ। के हामी सक्छौँ? हाम्रो घर बनाउने योजना हुन्छ, हाम्रो सम्पत्ति कमाउने योजना हुन्छ, हाम्रो विभिन्न किसिमको योजना हुन्छ। हो, गर्नु बनाउनु पर्छ, तर प्रभुमा रहेर। तर अझै त्योभन्दा पनि खराब खराब योजनाहरू हामीले लिएको हुन्छौँ। कहाँ? हृदयमा। कोरिन्थीको पत्रमा भनेको छ, तिमीहरूको हृदय चाहिँ परमेश्वरको मन्दिर भनेको छ। मन्दिरमा अशुद्ध कुरा, फोहोर कुरा राख्दैन। यो संसारको यो मन्दिरमा हेरे पनि राखेको हुन्न, अनि सफा गरेको हुन्छ पुजारीहरूले दिनहुँ, होइन? अनि तर त्योभन्दा पनि आज हाम्रो हृदयको मन्दिरमा बस्नुहुने चाहिँ हाम्रो सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो हृदयमा बस्नुहुन्छ अनि सफा हृदयमा उहाँ बस्नु चाहनुहुन्छ। उहाँलाई हामीले सफा हृदय बनाएर बस्नु दियौँ भने कहाँ जानुपर्ने, के गर्नुपर्ने, कस्तो हुन्छ, सबै कुरो हृदयमा बसेर पवित्र आत्माले बताउनुहुन्छ। एकदम नै हुन आउने कुराहरू पनि देखाउनुहुन्छ, पर्न आउने कुराहरू सबै कुराहरू उहाँले बताइराख्नुहुन्छ एकदम नै है। तर उहाँसँग निरन्तर हामी चाहिँ सम्बन्ध कायम राख्नुपर्छ। हाम्रो खराबहरू सबै नै छोड्नुपर्छ। मैले भने अघि नै तपाईँहरूलाई, हामी चाहिँ खराब बाटो हिँड्दै गरेको चाहिँ एकदम नै फर्किनु हो। पश्चाताप भनेको चाहिँ एकदम नै फर्किनु हो। हाम्रो मनलाई एकदम नै विपरीत फेरि फर्काउनु हो। हाम्रो के छ टकाइ, के छ सोचाइ, त्यो बाटो हामी चाहिँ एकदम नै परमेश्वरको दृष्टिमा हाम्रो योग्य छ कि छैन, त्यो कुराहरूलाई हामीले चाहिँ जाँचेर हामी फर्किनुपर्छ। हामीहरूलाई जाँच्ने एउटा टेम्परेचर पनि परमेश्वरले हामीलाई दिनुभएको छ। हामी एकदम परमेश्वरमा विश्वास गर्ने मान्छे अब ज्ञानी भइसकेको छौँ, हामीसँग छ त्यो। यो कुरा बोल्नुहुन्छ हुन्न, यो कुरा खानुहुन्छ हुन्न, त्यहाँ जानुहुन्छ हुन्न भनेर हामीले एकदम नै हामीसँग जाँच्ने एउटा पवित्र आत्मा हुनुहुन्छ। म अहिले 5-6 वर्ष, 3-4 वर्ष भयो होला, त्यो सकेला नाच्नेमा गएको थिएँ।
म त्यहाँ जानै पर्यो, किनभने एउटा मान्छेलाई भेटेर नेपाल सामान पुर्याउनु पर्ने थियो। अब ऊ पनि टाढो छ, म पनि टाढो, त्यहाँ भएदेखिको भेट हुन्छ, म आउँछु भनेको थियो र म पनि त्यहाँ भेट्नु गएको थिएँ। अनि त्यहाँ जाँदाखेरि सबै विश्वासीले तपाईँ किन त्यहाँ जानुभयो होइन, हामी विश्वासीलाई भन्छ नि, विश्वासी किन जानुभयो भनेर भन्यो। म त त्यहाँ जानु पर्यो एउटा मान्छेलाई भेट्नु र सामान दिनुको लागि। अर्को त म त्यहाँ गए पनि मेरो योजना चाहिँ अर्कै थियो कि म चाहिँ त्यहाँ फाल्टो बस्ने मान्छेहरूलाई सुसमाचार गर्छु भनेर मेरो ठुलो योजना लिएर गएको थिएँ होइन। अनि नाच्ने नाच्छ गाउँछ, हामी त्यहाँ यसो बसेर खाजा खाने ठाउँमा म चाहिँ सुसमाचार गर्छु, मेरो यो योजना थियो। अनि म त्यहाँ गएँ र त्यहाँ यहाँको 5 लाख कि 6 लाख लगाएर किनेको एरिया छ भन्थ्यो। अनि त्यो हेर्नुको लागि पनि म अनि गएँ र त्यहाँ सुसमाचार पनि गएँ र मान्छे पनि भेटेँ।
5 लाख कि 6 लाख तिरेर किनेको अरे
र हामीलाई जब नजाने ठाउँमा गयो भने विश्वासीहरूले छोड्छ, तिमी किन गयौ, के गर्यौ, किन यस्तो भनेर होइन।
साकेला नाच्ने ठाउँ युकेमा।
हामीलाई एकदम मान्छेहरूले हेरिराखेको हुन्छ, विश्वासीहरू के गर्छ, कहाँ जान्छ, के खान्छ, कस्तो लाउँछ, के बोल्छ, सबै कुरा हाम्रो मानिसले याद गर्छ। र सबै ठाउँमा हाम्रो चाहिँ राम्रो देख्न सकुन् है, राम्रो म यही भन्छु। अनि पश्चातापको सुहाउँदो फल फलाऊ। जब हामी खराबबाट असलतिर फर्किन्छौँ, हाम्रो मन मस्तिष्क सबै फर्काउँछौँ, हाम्रो व्यवहारहरू सबै, तब हामीलाई देखेर मानिसहरूले पनि विश्वास गर्न थाल्छ। अघि आज हाम्रो तिवारी बाबुले एउटा फल फलेको कुरा हामीलाई देखाउँदै हुनुहुन्छ। अनि यसरी नै हो, मानिसको कामबाट, बोलीबाट, सबै इत्यादिबाट हेर्छ अनि राम्रो भनेर चाहिँ विश्वास गरेको हुन्छ है। फल चाहिँ हामी यो हो। अनि हामीले असल एउटा खराबबाट फर्केर असल फल फल्नु हो। हामीले बोल्दै गरेको, हामीले खाँदै गरेको सबै कुरा छोडेर अनि हामी चाहिँ एकदम प्रभुको वचन अनुसार रह्यौँ भने हामी पश्चाताप लायकको एउटा फल फल्न लागेको हुन्छौँ। अब यहाँ म अलिकति फेरि मर्कुस 3 को लगाए, मर्कुस 1 को 4 र 5 फेरि मैले यहाँ निकाल्दैछु। यो चाहिँ हाम्रो माइला छोराले पढिदिनु त। मर्कुस
मर्कुस 1 को
4 र 5
बप्तिस्मा दिने यूहन्ना पाप मोचनको लागि पश्चातापको बप्तिस्मा प्रचार गर्दै उजाड स्थानमा देखा परे। समस्त यहूदिया देश र यरूशलेमका सबै बासिन्दाहरू तिनी कहाँ निस्किआए र तिनीहरूले आआफ्ना पाप स्वीकार गर्दै तिनीबाट यर्दन नदीमा बप्तिस्मा लिए। आमेन।
लिए। यहाँ त्यही यूहन्ना फेरि कराउँदैछ। यूहन्नाको प्रचार एकदम कडा थियो। उहाँले पवित्र आत्माबाट बोल्थ्यो, एकदम कडा थियो। त्यसै कारण उहाँ धेर टिकेन है। मान्छेले भन्छ नि, फलामको कडा पाइन भएको खुकुरी लाग्छ, तर पाइन कडा भएकोले खस्छ पनि चाँडै, भट्किन्छ पनि। यो हतियार चलाउनेहरूलाई एकदम थाहा छ, कडा पाइन भएको हतियार टिक्दैन, भट्किहाल्छ।
भाँचिहाल्छ, बिग्रिहाल्छ ढाड एकदम छिटो। अनि यूहन्ना चाहिँ पवित्र आत्माबाट बोल्नु भएको थियो। उहाँले बोलेको वचनले एकदम मानिसको हृदयलाई छेडेको थियो, एकदम हृदयमा पुगेको थियो। त्यसै कारण यहाँ पापहरू स्वीकार गर्दै त्यहाँका इलाकाका मान्छेहरू सबै आए। अनि यूहन्ना चाहिँ के भयो, प्रचार गर्दा गर्दै चाँडै उसलाई चाहिँ काटेर मार्यो। कारण उहाँको एकदम कडा थियो। हेरोद राजालाई पनि उसको खराबी देखाएको कारण हेरोद राजाले चाहिँ एकदम मानेको थियो, ठिकै हो, मैले जे खराब गरेको थिएँ मलाई बतायो, यो मैले नगर्नु पर्ने गरेको थिएँ मलाई बतायो, ठिकै छ भनेर उसले चाहिँ आफूलाई सोचेको थियो। अनि यूहन्नाको सुसमाचार उसलाई एकदम राम्रो पनि लाग्थ्यो र उसले मानिलिएको थियो। तर उसको श्रीमती हेरोदेसले चाहिँ मौका खोजिराख्यो, त्यहाँदेखिको मौका खोज्यो अनि उसकै श्रीमानको जन्म दिवसमा उसलाई मृत्यु दियो। अनि यहाँ पनि के भनेको छ भने बप्तिस्मा दिने यूहन्ना पाप मोचनको लागि पश्चातापको बप्तिस्मा प्रचार गर्दै उजाड स्थानमा देखा परे, हैन? उजाड स्थानमा भन्नाले आज तपाई हाम्रो हृदय चाहिँ उजाड उजाड छ अनि शान्ति छैन, राम्रो छैन, डर लाग्दो हृदयमा परमेश्वरको वचन खस्नुलाई सक्दैन, बस्नुलाई सक्दैन। अघि यहाँ हाम्रो बहिनीको हामी कुरा सुन्यौँ, उहाँले पहिले बेसमारी विरोध गर्थ्यो तर अहिले स्वीकार्यो भनेर हामी सुन्यौँ। हो, येशू ख्रीष्टमा विश्वास गर्नेहरूले बेसमारी नै पहिले चाहिँ इन्कार गरेको हुन्छ। अब आमा बाउ नै विश्वासी भएर जन्मेको नानीहरूलाई त संसारको कुराहरू त्यति थाहै हुँदैन, होइन? तर हामी संसारबाट अनि हुर्केको बढेको व्यवहारमा भएको मान्छेले चाहिँ येशूको वचन सुन्दाखेरि कसैले पनि पहिल्यैचोटिमा लौ राम्रो रहेछ भनेर तब हामी कसैले उहाँलाई फर्स्टचोटिमै स्वीकारेको होइन। सबैले नै है, म यही भन्छु, इन्कार गरेर मात्रै। हाम्रो मम्मीहरूले भन्थ्यो बिहा गर्ने बेलामा केटा आएको बेला,
मेरो ब्याट्री सिद्धिन।
बेहुला आएको बेला मन परी नबोल्नु, जान्न नभन्नु, यस्तो पो रहेछ त्यस्तो पो रहेछ नभन्नु, उसको खराबीहरू पनि नसुनाउनु, अनि जस्तोमा आमा बाउले दियो त्यस्तोमा चुप्पो लागेर जानु। तर यदि तिमीहरूले विभिन्न कुरा भन्छौ, विवाह हुने बेलामा केटालाई विभिन्न दोष लगाउँछौ भने पछि तिमीहरूको टाउकोमा थुप्रिन्छ भन्थ्यो, हैन? त्यसै कारण म चाहिँ केही भनेन। फेरि हाम्रो समय त अर्कै पनि आएको थियो, एकदम राजी खुसी थियो, तर मेरो दिदीहरूलाई चाहिँ जबरजस्ती बिहा गराइदिएको थियो। यसै कारण कोही पनि हामी आफ्नो श्रीमानसँग विवाह हुनुको लागि अगाडि हामी के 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 हामी भनेको हुन्छौँ, होइन, इन्कार गरेको हुन्छौँ। त्यस्तै येशू प्रभुलाई पनि विश्वास गर्नलाई हामी सबैले पहिले चाहिँ इन्कार गरेकै हुन्छौँ। तपाईँहरूलाई यसो भन्दा सबैलाई सम्झना आयो होला, पहिला येशूलाई हामी इन्कार गरेर आएको हो, मन परी भनेर आएको, के के भनेर आएको। तर यहाँ हामी देख्छौँ स्वीकार गर्यो भनेको छ क्या। समस्त यहुदीहरूको देश र यरूशलेमका सबै बासिन्दाहरूले तिनीहरू कहाँ स्वीकार गरे, निस्किआए र तिनीहरूले आफ्नो पाप स्वीकार गरे भनेको छ।
यहाँ चार्ज सिद्धियो मेरो त।
फर्स्टचोटि सुन्दैमा हैन स्वीकार गरे भनेको छ।
यहाँ बस्नु, यहाँ बस्नु, यहाँ बेला
तब हामीलाई यति वर्ष भयो चोटि चोटि ए तेरो बानी छोड, खाने बानी छोड, पिउने बानी छोड, गाली गर्ने बानी छोड, चोर्ने बानी छोड, लोभ गर्ने बानी छोड, झगडा गर्ने बानी छोड।
यहाँ।
बाइबलले कति चोटि भनेको छ, कति चोटि भनेको छ, खै छोड्छौँ? हुन सक्छ होला हामी छोड्यौँ होला, सुर्ती खाने बानी छोड्यौँ, रक्सी खाने बानी छोड्यौँ, अनि चोर्नु त हामी त्यसै पनि चोर्दैनौँ, इमान्दारी मान्छेहरूले त्यसै पनि चोर्दैन। अनि ठग्ने होइन, विभिन्न किसिमको सोचाइ गर्ने बानी के छोड्यौँ? हामीलाई यतिका वर्ष भनेको छ बाइबलले, खराब बाटो फर्क, असल गर, यतिका वर्ष भयो भनेको के छोड्यौँ? तर यहाँ यो मानिसहरूले के तिनीहरू कहाँ निस्की आएर तिनीहरूले आफ्नो पाप स्वीकार गर्दै तिनीबाट यर्दन नदीमा बप्तिस्मा लिए। हो, हामी पापी मान्छेहरू हो, हामी पापमा बढेको, पापै गरेको, अब हामी यो गर्दैनौँ भनेर स्वीकार गरे। अनि तब हामी पनि एकदम चाँडै स्वीकार गरेर खराब बाटो फर्क्यौँ भने हामीलाई उहाँले एकदम नै मन पराउनुहुन्छ। तपाईँहरूलाई अघि मैले भने, मैले बाटो भुलेको कारण 10 बजी राति खोला तरेर एक्लै हिँड्नु पर्यो, त्योभन्दा अगाडि जङ्गलमा आलाप बिलाप हुनु पर्यो, किन? बाटो भुलेकोले। यस्तै गरी हाम्रो आत्मिक बाटो पनि हामी कति भुलेको हुन्छौँ। एकदम नै हामीलाई चाहिँ पश्चाताप गर्नु नै खराब बाटो फर्किनु हो, फर्किनु हो, फर्किनु। हामीले अब बोल्नु, सोच्नु, गर्नुदेखि एकदम नै फर्किनु हो। यदि हामी यही गरी बस्छौँ भने हामी फोहोरी हो, उहाँले हामीलाई त्यति लिनुहुन्न। हाम्रो जुबुल्नी बहिनीले भन्नुहुन्थ्यो, हाम्रो पास्टर बाबुले वचन दियो अरे, अनि कुकुर छाडेर फेरि उसको बान्टो खानु जान्छ भनेको वचन बोल्नु भयो अरे। अनि त्यो सम्झँदाखेरि उहाँलाई साह्रो घिन लाग्यो अरे, म पनि त्यस्तै पो रहेछु भन्ने सोच्नु भयो अरे क्या, होइन? रक्सी खानु छोडेको फेरि खाने होइन यस्तो, अनि म पनि त्यस्तै पो रहेछु भनेर चाहिँ अनि जुबुल्नी बहिनीले भनेर कुरा गरेर हँसाउनुहुन्थ्यो। अनि पास्टर बाबुले यसो भनेपछि म पनि अनि मेरो बानीलाई सम्झेँ भन्यो होइन। छोडेको कुराहरू फेरि हामी खानु थाल्छौँ क्या, होइन, खानु थाल्छौँ। अनि आज मान्छे कति त्यस्तो छ हगि। हाम्रो पास्टर बाबु उहाँ प्रेम दाजुले भन्नुहुन्थ्यो, अनि सुँगुरलाई नुहाइदियो भने पनि गएर फेरि हिलोमै लटपटिन्छ भन्नुहुन्थ्यो। अनि सुँगुर स्नान गरेको तपाईँहरूले देख्नु भएको छ भनेर हामीलाई सोध्नुभयो। अह थाहा छैन भने अब सुँगुरले कसरी स्नान गर्छ? स्नान भनेको त सफा हो, कसरी स्नान गर्छ भन्दाखेरि त जहाँ त्यो थाल बटुको धोएर जमिएको मैला पानी छ त्यहाँ गएर ऊ स्नान गर्छ अरे, होइन? उसले चाहिँ नुहाएको अरे क्या, होइन? उस शीतल बनाएको उसको ज्यान। अनि हामी त्यस्तै सम्झौँ, यदि हामीलाई परमेश्वरको वचनले सफा बनाउनुहुन्छ, फेरि एकछिनमा हाम्रो हृदय धमिली जान्छ, एकछिनमा हाम्रो हृदय धमिली जान्छ। अनि यसै कारण हामी कहिले सफा हुन सक्दैनौँ, कारण हामी टाढो छैन है, हाम्रो आफ्नै हृदयभित्र यस्तो फोहोरी कुराहरू छ। यसै कारण हामी उहाँसँग नजिक सम्बन्ध हाम्रो रहँदैन। किन म राम्रो दर्शन माग्छु देख्दिनँ, मलाई राम्रो भन्नुहोस् भन्छु म पाउँदिनँ, दर्शन पनि पाउँदिनँ, मलाई राम्रो पनि ऊ छैन भनेर हामी कतिचोटि अनि भुनभुनाउँछौँ, मलाई किन यस्तो उस्तो। परमेश्वर बोल्नुहुन्छ, तर हामीसँग चाहिँ एकदम सफा हृदय नभएको कारण बोलाउनुहुन्न। बोलाए पनि हामी बुझ्दैनौँ, दर्शन दिए पनि हामी बुझ्दैनौँ, ख्यालै गर्दैनौँ अघि। अनि यसै कारण हामी चाहिँ शुद्ध पवित्र छैनौँ। यहाँ उजाड स्थान भनेको छ। उजाड, तपाईँ हामीले सुसमाचार चाहिँ गर्नै पर्छ। उजाड भूमिमा हामीले चाहिँ बिउ चाहिँ छर्नै पर्छ। उजाड भूमि चाहिँ हाम्रो हृदय हो, बिउ चाहिँ परमेश्वरको वचन हो। एक दिन ठाउँ पाउँछ अनि उम्रिन्छ, हामीले छर्नै पर्छ। अब जमिनमा खसेको बिउ चाहिँ त्यसै हराउँदैन, एक दिन न एक दिन उसले सिँचाइ पाउँछ अनि ऊ उम्रिन्छ। अनि यसै कारण हामीले चाहिँ परमेश्वरको वचन चाहिँ छर्नै पर्छ। साथी सङ्गीहरूमा हामी छर्नै पर्छ। अनि म पनि भरसक कोसिस गर्छु, हाम्रै घरमा आउनेहरूलाई पनि म सुसमाचार गर्ने कोसिस गर्छु। अनि मोबाइलमा पनि टाढो टाढोमा पनि म कोसिस गर्छु। अस्ति एउटा हाम्रो भदैनीको नाति चाहिँ दिल्लीमा छ अरे, कृष्ण मन्दिरमा बसेको छ अरे भनेर भन्यो। त्यहाँदेखिको यति धेरै मलाई दुःख लाग्छ, मेरो नाति दिल्लीमा बसेको छ, कृष्ण मन्दिरमा लगेको छ, के हो रामकृष्ण मान्नेहरूले लगेको छ, 2 वर्ष भयो भनेर भन्यो होइन। अनि एक दिन त ऊ र म बस्दै बात मार्दै गर्दाखेरि ठ्याक्कै त्यसको नातिको फोन आयो। त्यहाँदेखि को हो भनेको त मेरो नाति दिल्लीमा बस्ने नाति यही हो भन्यो त्यहाँदेखि। अनि ल म एकछिन बोल्छु भनेर अनि बोलेँ, उसलाई सुसमाचार गरेँ मैले होइन। अनि तिमीले धर्म खोजेको राम्रै हो, असल बाटो खोजेको राम्रै हो, तर बाटो बिराएको छौ। तिमी को को छौ त्यहाँ भन्दाखेरि म मात्रै छु भने, एउटा साथी छ भने। के मैले भनेको बुझ्छ भन्दा बुझ्दैन भने। त्यहाँदेखि मैले चाहिँ उसलाई भने, तिमी हेर अहिले त्यहाँ बसेको रहेछौ, कहिले नेपाल फिर्छौ भन्दाखेरि म 1 वर्ष पछाडि फिर्छु भन्यो। अनि उसलाई मैले सुसमाचार गरेँ, हामीलाई सृष्टि गर्नुहुने परमेश्वरलाई चाहिँ हामीले पछाडि राखेर अगाडि हामी चाहिँ के के खोजी हिँडेको छौँ यो बुझ नाति। सृष्टिकर्तालाई पछाडि पारेर हामीले चाहिँ मूर्तिहरूलाई पुज्न लागेको छौँ, यो होइन, तर आफ्नो सृष्टिकर्ता परमेश्वरलाई चिनौँ। तिमी बसेको ठाउँमा त क्रिस्चियनहरू छ नि भनेको मैले सुनेको छु। हो सुनेको छु भने। तिम्रो आफ्नै मामा पनि रहेछ नि भने, हो भने। तर तिमी किन बहकिएर त्यता गयौ भनेर यसरी मैले चाहिँ अनि सुसमाचार गरेँ। अनि हाम्रो राम्रो छ, राम्रो छ, शरीरमा राम्रो होला बाबु तिमीलाई, तर आत्मा चाहिँ बाँचेको छैन भनेपछि अनि उसले धेरै सोचे बसे। अनि अन्तिममा मलाई के भन्छ, हरि कृष्ण भनिदिनुहोस् न बजु एकचोटि भन्छ। म भन्दिनँ, त्यो छोडेको हो, त्यसलाई म कहाँ भन्छु भनेर भनेपछि हाँस्यो। अनि त्यहाँदेखिको अनि हामीले चाहिँ टाढो टाढोमा साथीहरूसँग फोनमा पनि यसो एक वचन भए पनि येशूको बारेमा हामी सुनाउनु पर्छ। हाम्रो मुखले पनि बानी हुन्छ, हाम्रो बानी पनि हुँदै जान्छ, अनि उसको हृदयमा पनि परमेश्वरको वचन खस्नु जान्छ, पस्नु जान्छ है। अनि साँच्ची नै हामी एकचोटि इन्कार गर्छौँ, त्यहाँदेखि पछि मानिलिन्छौँ र हामीले चाहिँ परमेश्वरको वचन चाहिँ छर्नै पर्छ। यहाँ यो मान्छेहरूले, त्यहाँका सबै मानिसहरूले अनि यरूशलेमका सबै बासिन्दाहरू तिनी कहाँ निस्की आएर तिनीहरूले आफ्ना पापहरू स्वीकार गर्दै तिनीहरूबाट यर्दन नदीमा बप्तिस्मा लिए। अनि हाम्रो मैले त ठुलो पाप त गरेकै छैन भन्ने हामी सोच्छौँ, तर रिस गर्नु नै पाप हो, त्यो शैतानको हतियार हो।
झट्टै झट्टै रिसाउने, एक वचन दुई वचन भए पनि हुने, फर्स्टचोटिमा नै शब्द सुन्दै रिसाउने, त्यो एउटा पापको कारण हो, शैतानको हतियार हो। र हामीले रिसाउनु हुँदैन। हामी क्रिस्चियनहरूले कहिले रिसाउनु हुँदैन। हामीले बोल्नु पनि हुँदैन रिस उठेको बेला। यो त पुर्खौलीहरूले पनि ल्याउँछ कथा। र हामीले झट्टै झट्टै त्यसरी रिसाएर बोल्यौँ भने हाम्रो मुखको पनि बानी बस्छ, हाम्रो आचरणहरू मान्छेले पनि सुन्छ, देख्छ नि, होइन? प्रथममा त हाम्रो आफ्नै छोराछोरीहरूले पहिला देख्छ, मेरो बुवा रिसाएको, मेरो आमा रिसाएको, यस्तो बोलेको भनेर। अनि यसै कारण हामीले चाहिँ रिसाउनु चाहिँ छोड्नु पर्छ है, छोड्नु पर्छ। रिस चाहिँ शैतानको हतियार हो। धेरै बेर सम्झने, सोच्ने अनि हामी बोल्ने। यहाँ एउटा दाजुले भन्थ्यो, तिमीहरू वचन पढेको बेला सुनेको बेला किन बोल्छौ भनेर भन्नुहुन्थ्यो। परमेश्वरले हजारवटा शब्दबाट प्रश्न गर्यो भने के एउटा दिनु सक्छौ प्रश्नको उत्तर? तिमीहरू किन बोलेको भन्नुहुन्थ्यो। हामी परमेश्वरको वचन सुन्दाखेरि परमेश्वरको वचनमा ध्यान दिने हो, बोल्नु नहतारिने। साँच्चै नै अयुबलाई परमेश्वरले प्रश्न गर्नुभयो, त्यत्रो गरेको प्रश्नमा एउटा पनि उत्तर दिनु सकेन। हामी यस्तो कमजोरी मान्छे हो त किन हामी बोल्नु? परमेश्वरको वचन बोलेको बेला किन ध्यान नदिनु, हैन? हामी बोल्नु हतारिन्छौँ अरे, त्यहाँनिर वचनमा ध्यानै दिँदैनौँ अरे। एकदम नै हामीलाई राम्रो सिकाएको छ यो हितोपदेशमा हामी पाउँछौँ। र विशेष गरी हामी वचनलाई ध्यान दिनु रहेछ। एउटै वचन पनि हाम्रो हृदयमा बस्यो भने जिन्दगीभरि त्यो वचनले काम गर्छ। एउटै वचनले पनि भने हामी वर्षमा के 12 महिनामा कतिचोटि हामी संगति गर्छौँ के 12वटा वचन अध्ययन गरेको छ हाम्रो हृदयमा राखेको छौँ? छैन। हामी त्यसै कारण हामी चाहिँ सुन्छौँ मात्रै, एउटा कानमा मात्रै सुनेको छौँ तर हृदयमा राखेको छैनौँ। विशेष गरी हामीले चाहिँ आफ्नो पापहरू स्वीकार गरेर परमेश्वरतिर फर्किनु एकदम नै राम्रो, एकदम नै राम्रो। पानी परेपछि रुखपातहरू पौलिन्छ नि, राम्रो देख्छौँ नि। पुरानो पात खस्छ नि, नयाँ आउँछ, राम्रो देख्छौँ। जमिनहरू कमलाएर राम्रो राम्रो बिरुवाहरू उमार्छ नि, हामी खुसी हुन्छौँ। अनि त्योभन्दा अझै साह्रो रहेछ हाम्रो हृदय फर्किनु नसक्ने। अनि आज तपाईँहरूको माझमा म यति नै राख्दैछु। वचन धेरै भयो भने फेरि आँट्दैन होला, थोरै नै मिठो हुन्छ, राम्रो हुन्छ। अवश्य पनि तपाईँहरूले हृदयमा राख्नु भएको छ, टिपेर राख्नु भएको छ। तपाईँहरू जवानहरू हुनुहुन्छ, तपाईँहरू राख्नु सक्नुहुन्छ हृदयमा। म चाहिँ बुढो भएकोले होला भुलिहाल्छु र म पनि टिपिहाल्छु वचनहरू, टप टप टिपिहाल्छु। त्यति त लेख्नु म जान्दिनँ, तापनि टिप्छु। अनि भरै फेरि सोचेर हेर्छु, खोज्छु अनि बाइबलसँग मिलाउँछु। हामी यसरी नै उहाँको वचनलाई खोजी तलास गरौँ, खोजी तलास गरौँ, हैन? हाम्रो सामान केही हरायो भने त्यसलाई खोज्छौँ नि, त्यस्तै गरी वचन पनि हरायो भने खोज्नुपर्छ। हामी बाइबलमा खोजेर फेरि टिपेर राख्ने अनि सम्झना गर्ने। उहाँको वचनको यति हामी सुरक्षा गर्न चाहन्छौँ भने परमेश्वरले पनि हामीलाई त्यति नै सुरक्षा गर्नु चाहनुहुन्छ। हवस् त, तपाईँहरूको बिचमा मैले यति बोल्नु सकेँ। कति कुराहरू मैले तपाईँहरूको हृदयको गहिराइमा पुर्याउन सकिनँ। मलाई क्षमा गर्नुहोस्, परमेश्वरले पनि क्षमा गर्नुहुन्छ। हस्, अब माइला छोरालाई म दिँदैछु। मेरो समय फेरि यता हुनु लागेको हुन्छ, म यता फेरि आज फेरि अर्को वचन बोल्नु पर्नेछ। हस्, तपाईँहरूले पनि मलाई प्रार्थना गरिदिनुहोस्, म अहिले पनि बोल्नु पर्नेछ। अनि शुक्रबार पनि छ, सरासरी लगातार छ, मङ्गलबारको दिन नेपालको पनि छ। फेरि म तपाईँहरूको बिचमा आउनेछु। आज चाहिँ म यतिमै राख्दैछु। जय मसीह।
पाउनु।